नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। आज हामी नेपालको बौद्ध धर्ममा असाध्यै प्रचलित धर्म संस्कृतिहरूमध्ये एउटा बलि अर्थात् बाउ बिहेगु भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त बलि भन्ने शब्द यो संस्कृत शब्द हो र यो शब्द पाली भाषामा पनि पाइन्छ र प्राकृत अन्य भाषामा पनि पाइन्छ होला। मूल रूपमा अथवा शब्दको अर्थको हिसाबले बलि भन्ने शब्दको एउटा भए तापनि यसको अनेक अर्थ लाग्दछ। उदाहरणको लागि अब धर्म संस्कृतिमा बलि भन्ना साथै केही कुरा चढाउनु अनि यसरी चढाउनु कि बलिदान दिएर चढाइने यस्तो खालको अर्थ लगाइन्छ र यसै कारणले गर्दाखेरि यो बलि भन्ना साथै अझ त झनै हिन्दू धर्ममा त प्राय है प्राणी हिंसा गरेर देवी देवीहरूलाई खुसी पार्ने यस्तो अर्थमा बुझिन्छ र बुझाइन्छ र मानिसहरू यसरी नै बुझिआएका हुन्छन्। वास्तवमा त्यो अर्थ नै सधैँको लागि सही नहुन पनि सक्छ र यस विषयमा हिन्दू धर्मकै विद्वानहरूबाट सुन्दाखेरि राम्रो होला कि बलि भनेको प्राणी हिंसा मात्रै बलि होइन, प्राणी हिंसा नगरिकन पनि बलि दिन सकिन्छ, दिइन्छ, दिइआइरहेको छ भन्ने विषयमा उहाँहरूबाटै सुन्दा अझ राम्रो होला। तर समाज यस्तो छ कि हिन्दू धर्मको प्रभाव परेको समाज भएको हुनाले अनि त्यही शब्द त्यही अर्थलाई नै बुझेर व्याख्या गर्नेहरू छन्। अब हामीले बुझ्नुपर्ने हुन्छ, बलि एउटा शब्द हो, संस्कृत, पाली, प्राकृत अन्य भाषामा पनि भएको शब्द हो र यो शब्दको शब्द एक भने भए तापनि अर्थ चाहिँ नि अनेक छन् र त्यो अनेक अर्थ हामीले सन्दर्भ अनुसार बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि प्रशासनिक क्षेत्र, राज्यको प्रशासनिक क्षेत्रमा पनि बलि शब्द प्रयोग हुन्छ। त्यहाँ बलिको अर्थ हो जनताबाट उठाइने कर, त्यो त्यहाँ त्यसरी बुझिन्छ। भनेदेखि अब धार्मिक समाजमा अथवा धर्मको सन्दर्भमा बलिको अर्थ केही कुरा कसैलाई चढाउनु। अब यहाँनिर बढीभन्दा बढी अब देवदेवीहरूलाई चढाइने बलि भनेर बुझिन्छ र सँगसँगै फेरि देवदेवी भन्दा पनि फरक अन्य पनि प्राणीहरू छन्। ती प्राणीहरूलाई उदाहरणको लागि भूत प्रेत यसरी भन्न सकिन्छ। ती प्राणीहरूलाई दिइने चढाइने बलि भन्ने अर्थमा पनि लिइन्छ। अब जाउँ बौद्ध धर्म, विशेष गरिकन नेपालको बौद्ध धर्म भन्दा साथै महायान वज्रयान र नेपालका जुन बासिन्दाहरू छन्, विशेष गरिकन नेपाल मण्डलका बासिन्दाहरू नेवा दाइ भाइ दिदी बहिनीहरू हुनुहुन्छ अथवा नेवा समाज छ। यो नेवा समाजमा यो बलि शब्द असाध्यै प्रचलित छ। सर्वप्रथम त घर घरमा दैनिक रूपमै बलि दिने गर्दछन्, त्यो पनि बिहान नै। अझ त आफूले केही खानेकुरा खानुभन्दा अगाडि त्यो खानेकुरा अलिकति मात्रै भए पनि छुट्याइन्छ अनि त्यो छुट्याइएकोलाई भनिन्छ द्यो छाएको, यानि देउतालाई चढाएको भनिन्छ। त्यो पनि एक प्रकारको बलि नै हो, किनभने त्यहाँनिर देवी देवीहरूको नाउँमा आफूले खान लागेको खाद्यान्न पेय पदार्थ जे छ त्यो अलिकति छुट्याइन्छ सर्वप्रथम।
त्यो एक प्रकारले बलि नै हो। अर्को कुरा त यो बलि शब्दलाई नेपाल भाषामा बौ बिएगु भनेर भनिन्छ। हो, यो बौ बिएगु भन्ने जुन भनिएको छ नि, यो नेवाः बौद्ध समाजमा प्रत्येक दिनै हरेक घरमा हुन्छ र हरेक दिन प्रत्येक बिहानको खाना खानुभन्दा अगाडि, विशेष गरिकन यहाँ बिहानको चियापान त होइन, बिहानको खाना, अब अङ्ग्रेजीमा भन्नु पर्यो भने लन्च अथवा दिवा भोज अथवा दिवा खाना, यो खानुभन्दा अगाडि आफ्नो थालमा रहेका ती खाद्य पेय पदार्थ अलिकति झिकिकन बौ बिएगु भन्ने शब्द प्रयोग गर्दै आफ्नो थालभन्दा बाहिर यहाँ कुनै पात हुन सक्ला अथवा फुलको पात हुन सक्ला अथवा ठुलै पात हुन सक्ला अथवा त्यस्तै धलोट, चाँदी धलोट, यो पित्तलका भाँडा सानो लाम्चो खालको बनाएका हुन्छन् र त्यसमा अनि त्यो भात खाद्य पेय पदार्थ सर्र भाग राखिन्छ। त्यो भाग राख्दाखेरि आफ्ना पूर्वजहरू जो दिवंगत भइसक्नु भएको छ उहाँहरूको नाम लिँदै त्यो भात अथवा खाना राखिन्छ। अनि त्यो राखेको कुरालाई अझ तर्पण समेत दिएर पानी समेत चढाएर, यानि हामीले खाना खाइसकेपछि मुख धुन्छौँ नि, त्यसरी नै मुख धोएको सरह मानेर राखिन्छ र त्यसलाई भनिन्छ बौ बिहेगु। अनि त्यो कुरालाई लगेर कौसीमा अथवा कतै छानामा बाह्य ठाउँ बाहिर अनि त्यहाँ विसर्जन गराइन्छ र त्यसलाई भनिन्छ बौ बिहेगु। त्यो गरेको के त भन्दाखेरि आफूले खाना खानुभन्दा अगाडि आफ्ना पूर्वजहरूलाई सम्झेर उहाँहरूको नाउँमा अलिकति भावम भाव मात्रै भए तापनि भाग राखिन्छ, छुट्याइन्छ। यसरी पितृहरूलाई अनुस्मरण गरिन्छ र उहाँहरूकोलाई यसरी चढाइन्छ र त्यसलाई पनि संस्कृतमा बलि नै हो त्यो, नेवारीमा बौ बिहेगो भनिन्छ। त्यसको अलावा यहाँ कुनै पनि भौतिक संरचना निर्माण भइसकेपछि, उदाहरणको लागि घर होस्, पाटी होस्, देवालय होस्, कुनै पनि त्यस्तो भौतिक संरचना तयार भयो भने त्यहाँ त्यसलाई प्रयोग गर्नुभन्दा अगाडि, उपभोग गर्नुभन्दा अगाडि त्यहाँ पनि बलि दिने अर्थात् बौ बिएगु भनेर पूजाआजा हुन्छ। त्यो पूजाआजा अब किसिम किसिमको हुनसक्छ। त्यहाँ चारवटा पालामा राखेर बौ बिएगु, त्यसलाई पेपा बौ बिए भनिन्छ। त्यसमा अथवा पाँचवटा पालामा त्यस्ता खाद्य पेय पदार्थ राखेर पूजा गरेर दिइन्छ, त्यसलाई न्यापा बौ बिएगु भनिन्छ। अझ त त्योभन्दा पनि ठुलो बिचमा भैरव अनि बाहिर आठवटा अष्टमातृका स्वरूप भैरवसहित 9 भैरवलाई केन्द्र राखेर बाहिर अष्टमातृका आवाहन गरेर यसरी त्यसलाई भनिन्छ गुपा बौ बिएगु, त्यसरी गरिन्छ। अझ त कुनै कुनै ठुला ठुला पूजा आजामा खासी बौ भनेर एकदमै मलाई नेपालीमा भन्न आएन, तामाको ठुलो भाँडा हुन्छ, त्यो भाँडा खरखन्डा भन्छ क्यारे, र जसको कान पनि हुन्छ, त्यो खरखन्डामा पुरा पूर्ण रूपमा खाद्य पेय पदार्थहरू, विशेष विशेष पदार्थहरू राखिन्छ। त्यो प्रसङ्गवश पछि भनौँला। त्यस्ता पदार्थहरू राखेर अनि ठुलै पूजाआजाका सहित बलि दिइन्छ, हैन, बौ बिहे गर्दछ। अनि त्यो बौ बिहेकोलाई विसर्जन गरिन्छ। अझ त कुनै कुनै त्यस्ता गुह्य पूजाहरू हुन्छन् अथवा अलि माथिल्लो तहको पूजा हुन्छ, जहाँ अझ त मान्छेको खप्पर, त्यो खप्परमै खाद्य पेय पदार्थ राखेर अनि पूजाआजा गरिकन त्यसको विसर्जन गराइन्छ। अब विसर्जन गर्ने क्रममा कुनै कुनै त्यो बलिहरू घरको चार किल्ला बाहिर त्यहाँ लगेर विसर्जन गराइन्छ। उदाहरणको लागि सत्व पूजा, सप्तविधानोत्तर पूजा जस्तो पूजा गर्दाखेरि सर्वप्रथम त्यो चार चतुपाद बलि भनेर चारवटा पालामा खाद्य पेय पदार्थ राखेर पूजाआजा गरिकन बलि विधि अनुसार दिएर अनि त्यो स्थानको चार किल्ला बाहिर त्यो बलि विसर्जन गराइन्छ। अनि अघिको जुन सुरुवातमा भनेको दैनिक रूपमा खाँदाखेरि दिवंगत बुवा आमा आदि इत्यादि बाजे बज्यैहरूलाई सम्झेर गरिने त घरको कौसीमा पर्खालमा कतै विसर्जन गराइन्छ। अर्को पनि न्यापा बौबिए भन्ने छ, त्यो कुरा चारवटा चार दिशामा एउटा अनि आफ्नै मूल ढोकामा, घरको मूल ढोका बाहिर त्यसरी विसर्जन गराइन्छ। अब 9वटा भैरव केन्द्र गरिकन अष्टमातृकाले युक्त जुन बलि दिइन्छ गोपा बौबिए भनिन्छ। त्यो भयो भनेदेखि फेरि त्यसलाई आफ्नो इलाकाको 8वटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण अग्नेय नैऋत्य वायु ईशान, 8वटा दिशामा लगेर त्यसलाई विसर्जन गराइन्छ। र मूल जुन भैरव छ त्यो भैरवको नाउँमा राखेकोलाई स्थान अनुसार है, कतै त्यहाँ स्थान गणेश भन्ने हुन्छ, गणेशको अगाडि मिल्काइन्छ, कतै अलि ठुलै चौबाटोको केन्द्रमा लगेर विसर्जन गराइन्छ। अलि कतै कतै त कहिलेकाहीँ त त्यो एउटालाई लगेर शमशान, आफ्नो सम्बन्धित शमशानमा लगेर विसर्जन गराइन्छ। अनि अर्को फेरि जुन खरखण्डामा राखिएको ठुलै बलि हुन्छ, त्यो एउटा मात्रै हुन्छ। त्यसमा लामो पूजा विधि अपनाइसकेपछि दुईजनाले खर्पन बोके जस्तै बोकेर अनि अगाडि अगाडि गाजाबाजा, न्या बाजा का बाजा राखेर देश परिक्रमा गरिन्छ। देशको अर्थ पुरै देश त होइन, आफ्नो इलाका हुन्छ। अब काठमाडौँलाई केन्द्र बनाएर हामी कुरा गर्यौँ भनेदेखि यो काठमाडौँका तीन भागमा विभाजन गरिएको छ। एउटा थने, अर्को दठुटुवा, अर्को फेरि कोने। त्यो भनेको हो माथिल्लो भेग, मध्य भेग र तल्लो भेग भन्ने छ। यसरी तीन ठाउँमा यसलाई तीन क्षेत्रमा विभाजन गरिएको छ। र अनि मानिसहरू त उपल्लो भागको छ भने आफ्नो इलाकासम्म त्यो परिक्रमा गराइन्छ र बाटो बाटोमा त्यो बलि अलि छर्काउँदै छर्काउँदै जानुहुन्छ, गाजाबाजासहितै फेरि गइन्छ र अन्तमा घुमेर आएर एउटा केन्द्र हुन्छ, त्यो केन्द्रमा लगेर घोप्ट्याइन्छ, यानि विसर्जन गराइन्छ। अब मध्य भागमा हो भनेदेखि मध्य भागको अर्थ हो यो असन, त्यो जुन असनदेखि लिएर इन्द्रचोकसम्मको त्यहाँ मध्य भाग अथवा इन्द्र त्यसलाई मानिन्छ, मध्य भाग मानिन्छ। अनि त्यहाँ परिक्रमा गर्ने आफ्नै पथचक्र छ, पथ छ। यो पूर्वमा पनि अथवा उपल्लो भागमा पनि आफ्नो एरिया घुम्ने बाटो छ, चक्रपथ भने जस्तै त्यहाँको भाग आफ्नै इलाका छ। अर्को मध्य भागमा आफ्नो इलाका घुम्ने बाटो छ। अनि तल्लो भाग भनेको यो बिचमा एउटा छ ल्याकु पुइँ भन्ने पनि छ, यो राजकुल अर्थात् हनुमान ढोकाको एरिया पनि सानो एरिया छ, त्यो समेत गरेर चारवटा हो त्यसको त्यस्तै। अनि तल गएर यो काष्ठमण्डपभन्दा बाहिर गएर टेकुसम्म अनि त्यहाँको आफ्नै परिक्रमा पथ छ र आफ्नो इलाका अनुसार त्यो परिक्रमा पथमा गएर त्यो बलि छर्काउँदै छर्काउँदै अन्तमा आएर जहाँ पूजा गरेको हो त्यहाँ एउटा क्षेत्रपाल भन्ने हुन्छ, क्षेत्रपालमा घोप्ट्याइन्छ। र सँगसँगै हरेक जति पनि यहाँ बाहाबही छ, बाहाबहीमा पनि त्यस्तो बलि आदि पूजा भयो भने सन्दर्भ अनुसार जहाँ जहाँसम्म जानुपर्ने हो त्यहाँ त्यहाँ विसर्जन गर्दै अन्तमा आएर आफ्नै बिहारको क्षेत्रपालमा विसर्जन गराइन्छ। र कुनै कुनै अरू पनि थुप्रै त्यस्ता पूजाआजाहरू छन् जहाँ गुह्य पूजा छ, त्यस्ता गुह्य पूजाहरूमा यस्ता बलिको काम गर्नु पर्यो भने अथवा बलि पूजा गरिसकेपछि त्यो कुरालाई लगेर अनि शमशानमा लगेर विसर्जन गराइन्छ। यसरी बाउ दिने, बलि दिने अथवा बाउ बिहे गर्ने र यसलाई विसर्जन गराइन्छ। अब यो कुरा मैले भनिहाल्यौँ सुरुदेखि नै, दैनिक रूपमा खाना खानुभन्दा अगाडि पनि गरिन्छ। विभिन्न पूजा आजामा को प्रसङ्गमा पनि यो बल्यार्चन अथवा बलि पूजा गरिन्छ। र सँगसँगै विभिन्न अथवा अरू गुह्य पूजा आजामा पनि यो गरिन्छ। अब गर्दा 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 यतिसम्म पनि गरियो कि वर्षको एकचोटि यो श्रावण कृष्ण चतुर्दशीको दिन, जसलाई यहाँको स्थानीय बोलीचालीमा गठामुग चहरे भनेर भनिन्छ। भनेको श्रावण कृष्ण चतुर्दशी, जसलाई अब आजकल पात्रमा घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। त्यो दिन यो नेपाल मण्डलवासीहरूले, विशेष गरिकन नेवार समाजका सदस्यहरूले आफ्नो घरमा त्यो दिन बलि पूजा गर्नुहुन्छ र बलि पूजा गरिसकेपछि अनि त्यसलाई साँझ पख विसर्जन गर्नुहुन्छ। हुँदा हुँदा अब यो धर्म मात्रै होइन, नेवार बौद्ध धर्म मात्रै होइन, नेवार बौद्ध संस्कृतिको एउटा अङ्गको रूपमा समेत यो स्थापित भई आइराखेको छ। र यसरी यो बलि दिने अथवा बाउ बिहे भन्ने व्यापक यहाँ प्रयोगमा छ। अब यस्तै खालको बाउ बिहे भन्ने कुरा हामी हिमाली बौद्ध परम्परामा पनि देख्न पाउँछौँ। उहाँहरूले पनि तपाईँहरूले आजकल त हिमाली भेगका हाम्रा दाइ भाइ दिदीबहिनीहरू पनि काठमाडौँ केन्द्रमुखी भएर बसेको छ। अनि कहिलेकाहीँ त्यो बाटो चौबाटोमा तोर्मा, रङ्गी बिरङ्गी तोर्माहरू त्यस्ता राम्रा हेर्दाखेरि राम्रो राम्रो लाग्छ है, ती कुराहरू बाटो चौबाटोमा उहाँहरूले त्यहाँ राखेको यानि विसर्जन गरेको देख्न सक्नुहुन्छ। त्यो पनि बाउ बिहेको नै हो। त्यति मात्रै होइन, उहाँहरूले पनि एकदम ठुलो डमरू बजाएर दायाँ हातले ठुलो डमरू, बायाँ हातले घन्टा, अझ बिच बिचमा चाहिँ पो पो चाहिँ यो फुक्ने गरेर त्यहाँ पूजाआजा गर्नुहुन्छ। त्यो पनि बलि दिएकै हो त्यो। अब भाषा फरक भएको हुनाले त्यहाँ बलि शब्द प्रयोग भएन होला, तिब्बती बौद्ध शब्द त्यहाँ प्रयोग भएको होला, तर वस्तु त के हो त, मूलत बाउ बिहेको नै हो। अनि किसिम यसरी जहाँसम्म यो बुद्ध धर्म विशेष गरिकन महायान वज्रयान परम्परा छ त्यहाँसम्म यो बलि त अपरिहार्य अभ्यास, अपरिहार्य एउटा अङ्ग र अभ्यासको रूपमा तपाईँ हामीले देख्न सक्छौँ। ल अब जाउँ बुद्ध धर्ममा बलि भनेको के हो त? बुद्ध धर्ममा बलि भन्नु नै चढाउनु, अरू कसैलाई हुनसक्छ, त्यो देवी देवी पनि होलान्, आफ्ना इष्ट देवी देवीहरू पनि होलान्, उहाँहरूलाई चढाउने। चढाउनुको अर्थ के हो? सन्तुष्ट पार्नु। सन्तुष्ट पार्नको लागि अर्पण गर्ने, चढाउने, समर्पण गर्ने। एकदमै सामान्य भाषाले भन्नु पर्यो भने खुवाउने। अब खुवाउनुको अर्थ नै पेट भर्नु हो, पेट भर्नुको अर्थ सन्तुष्ट पार्नु हो र सन्तुष्ट पार्नुको अर्थ उहाँलाई खुसी पार्नु हो। यसरी बलिको अर्थ हुन जान्छ अरूलाई सन्तुष्ट पार्नु, अरूलाई खुसी पार्नु। अब खुसी पार्नु कसरी पार्ने त भन्दाखेरि हरेकलाई चाहिँ नि खुवाएर मात्रै खुसी हुन्छ भन्ने नठान्नु होला, नसोच्नु होला। खान पाउँदैमा सबै खुसी हुँदैनन्। कोही हेर्न पाएर खुसी हुन्छ, कोही सुन्न पाएर खुसी हुन्छन्, कोही सुँघ्न पाएर खुसी हुन्छन्, कोही खान पाएर खुसी हुन्छन्, कोही त छुन पाएर पनि खुसी हुन्छ। यसरी यो जुन इन्द्रिय छ, यो आँखाको काम हेर्ने, कानको काम सुन्ने, नाकको काम गन्ध लिने, मुखको काम खाने, शरीरको काम छुने। अब हामी प्राणीहरू त्यसमा सन्तुष्ट हुन्छौँ कि मन परेको देख्न पाएपछि खुसी, मन परेको सुन्न पाएपछि खुसी, मन परेको सुगन्ध लिन पाएपछि खुसी, अथवा सुगन्ध होस् दुर्गन्ध होस्, कोही त दुर्गन्ध सुँघेर पनि खुसी हुन बेर छैन, कोही चाहिँ नि खान पाएर खुसी, कोही चाहिँ नि यसरी छुन पाएर खुसी। र यसरी हामी सारा प्राणीहरूको खुसी हुने माध्यम नै यो पञ्चेन्द्रिय हो। पञ्चेन्द्रिय प्रयोग गरेर सुख अनुभूति गर्ने, यसलाई भनिन्छ इन्द्रियजन्य सुख। यही इन्द्रियजन्य सुखलाई बौद्ध दर्शनको भाषामा भन्ने हो भने काम सुख। हामीमा काम छन्द हुन्छ। काम छन्दको अर्थ हो इन्द्रियद्वारा ती रूप शब्द गन्ध रस स्पर्शव्यलाई उपभोग गरेर आनन्द लिने, त्यस्तो खालको तृष्णालाई भनिन्छ काम छन्द। त्यो काम छन्द पुरा गर्ने हाम्रो ठुलो प्रयास सधैँ भइराख्दछ।
यो सबै प्राणी र मनुष्यको स्वभाव हो। कस्तो खालको प्राणी र मनुष्यको? सामान्य प्राणी, सामान्य मानव जातिको स्वभाव चाहिँ यही हो। त्यसैको लागि नै हो पढ्ने पढ्ने, काम सिक्ने पनि, काम गर्ने पनि, व्यापार गर्ने पनि, जागिर खाने पनि, सारा जुन जति पनि व्यवसाय गरिन्छ त्यसको एउटा मूलभूत उद्देश्य हो यो इन्द्रिय सुख प्राप्तिको लागि गर्ने हो। अब बौद्ध धर्म दर्शनले यही कुरा सिकाउँछ। हेर, सम्पूर्ण प्राणी मानव जाति उनीहरूमा काम तृष्णा हुन्छ अथवा काम छन्द हुन्छ है, र त्यही काम छन्द काम तृष्णा मात्रै त होइन, त्यहाँ फेरि भवतृष्णा पनि हुन्छन्, विभव तृष्णा पनि हुन्छन्। अहिलेलाई यो भवतृष्णा र विभव तृष्णालाई एकातिर राखौँ, त्यहाँ नजाउँ र मात्र हाम्रो जुन काम छन्द छ अथवा काम तृष्णा छ, त्यो काम तृष्णा प्राप्तिको लागि नै यहाँ मानिसहरू प्रयत्न गर्दछन्, मेहनत गर्दछन्, परिश्रम गर्दछन् भन्ने कोही कोही त लुटपाट डकैती आदि पनि गर्दछन्। यानि कसैले कुशल कर्म गरेर त्यो कामछन्द प्राप्ति आफ्नो तृष्णालाई पुरा गर्न कोसिस गर्लान्, कसैले अकुशल काम गरेर ती आफ्ना तृष्णाहरू मेटाउन प्रयास गरिन्छ। यो कुरा धेरैलाई पहिला थाहा थिएन। यो कुरा भगवान बुद्धले एउटा एउटा गरिकन हेर, हामीसँग आँखा छ, यो आँखाको काम रूपलाई हेर्ने हो, रूपसँग स्पर्श हुन्छ अनि चक्षुर विज्ञान धातु उत्पत्ति हुन्छ। त्यो चक्षुर विज्ञान धातु उत्पत्ति भइसकेपछि रूपलाई राम्रोसँग उसले चिन्छ। रूपलाई चिनिसकेपछि त्यसमा या त तृष्णा उत्पत्ति हुन्छ या त घृणा उत्पत्ति हुन्छ। र तृष्णा उत्पत्ति भए पनि घृणा उत्पत्ति भए पनि अब उसको शरीर, बोली र मनले त्यहाँ या त कुशल कर्म या त अकुशल कर्म गर्दछ। कर्म गरेपछि फल भोग्नुपर्ने हुन्छ अनि फल उसले भोग्दछ। र यसरी नै अब हामी यो संसारको चक्र भवचक्रमा आइराखेका हुन्छौँ। तसर्थ हामीले सुख प्राप्ति, वास्तविक सुख प्राप्ति भनेको के हो? यो आँखाबाट रूपलाई हेरेर तृष्णा नजन्माउनु, घृणालाई नजन्माउनु नै हाम्रो ठुलो कर्तव्य हो, हाम्रो चाहिँ साधना हो भनेर यसरी एउटा एउटा गरिकन भगवान बुद्धले बताइदिनु भएपछि उहाँका शिष्यहरूले बुझे अब हामीले त्याग्नु पर्दछ। के त्याग्ने भन्दाखेरि यो आँखाले हेर्ने रूपलाई त्याग्नु पर्दछ, कानले सुन्ने शब्दलाई त्याग्नु पर्दछ, नाकले सुँघ्ने गन्धलाई त्याग्नु पर्दछ, मुखले सुँघ्ने खाद्य वस्तुलाई त्याग्नु पर्दछ, अनि शरीरबाट जुन छुवाई हुन्छ त्यसलाई हामीले त्याग्नु पर्दछ। अर्थात् रूप, शब्द, गन्ध, रससँग हाम्रो इन्द्रियको सम्पर्क भए तापनि ती कुराहरूमा हाम्रो आसक्ति बनाउनु हुँदैन। भएको आसक्तिलाई पनि क्षय पार्नु पर्दछ भन्ने कि नयाँ आसक्ति हामीले जन्माउनु हुँदैन भन्ने बुद्धको उपदेश हो, बुद्धको दर्शन हो, बुद्धको शिक्षा हो। र यसरी हाम्रो इन्द्रियबाट इन्द्रियसँग सम्बन्धित रूप, शब्द, गन्ध, रस, स्पर्शतव्य यी कुराहरूमा आसक्ति नजन्माउनु, भएको आसक्ति पनि क्षय पार्नु र नयाँ आसक्ति नजन्माउनु, यो सबै नै बलि दिनु हो। यो पनि बलि नै हो। अब हामीले यति धेरै कुरा गर्दा गर्दै समय धेरै गइसकेको हुन्छ। तसर्थ आजलाई यही नै विश्राम गरौँ र बाँकी कुरा हामी फेरि अर्को एपिसोडमा त यहाँ समक्ष प्रस्तुत गर्छौँ अथवा गरिनेछ।